हेलो साथीहरू, welcome back to my YouTube channel Sabina Vishwakarma. आज चाहिँ हामी जाँदैछौँ बाबुको नयाँ खाता खोल्नको लागि। हाम्रो चाहिँ के अरे त्यो भत्ता आउँछ क्या बाबुहरूको, 5 वर्षसम्मको लागि भत्ता आउँछ। अनि त्यसको लागि ओडामा गएर त्यो के कार्ड बनाएपछि अनि गएर ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्नुपर्छ। अनि खाता खोलिसकेपछि चाहिँ सानो नानी बाबुहरूको लागि भत्ता आउँछ। सायद यो घरको काम भन्नुपर्दाखेरि चाहिँ खाना दिइसकेको छु र खाना चाहिँ हामीले खाइसकेको छौँ र मैले सबैजनालाई खाना पनि दिइसकेको छु भनेदेखि। अनि भाँडा चाहिँ मैले माझ्न भ्याएको छैन, नानी उठेको उठै गरेर लुगा चाहिँ मैले धोएर सुकाइसकेको छु। देख्न सक्नुहुन्छ मजाले घाम लागेको छ आज चाहिँ, यो लुगाहरू सबै सुक्छ होला। त्यसपछि अब म रेडी हुन गइरहेको छु होइन। मैले चाहिँ मुख पनि धोएको थिइनँ, अब चाहिँ म मुख धोएर ब्रस गरेर आउँछु। अनि त्यसपछि बाबुलाई म रेडी गरिदिन्छु। बाबु चाहिँ सुतिराखेको छ अहिले चाहिँ। मैले झोलुङ्गोबाट यता लिएर आइसकेको छु र बाबुलाई चाहिँ मैले खासै लुगा नफेरिदिकन यत्तिकै लाने विचार गरेको छु। ब्ल्याङ्केट लगाइदिन्छु अनि डाइपर फेरिदिन्छु, यत्तिकै ठिक छ मेरो बाबु है सानो, यत्तिकै ठिक छ हस्, यत्तिकै जाने हामी। तिमी मामु चाहिँ अलिकति रेडी हुन्छु ल। मामुले कपाल पनि कोरेको छैन, ब्रस र मुख चाहिँ धोएर आइसकेको छु मैले होइन। अब लुगा फेर्छु अनि त्यसपछि कपाल सपाल कोरेर म चाहिँ अब नि रेडी भइहाल्छु। त्यसपछि हामी जाने ओडामा तिम्रो खाता खोल्नको लागि हस्। अब हामी तिम्रो खाता खोल्न जाने अनि पैसा आउँछ तिमीलाई, मेरो सानोलाई हस्। अनि मामु रेडी हुने अनि बाबा हजुरलाई बोलाइसुने हस्। ओहो चिसो रहेछ क्या हो कटु हो, चिसो चिसोलाई चाहिँ कि क्या हो, फेस सफा गर्ने हस्। हजुरको बिहान कस्तो आमामामा बिस्तारै बिस्तारै मैले बाबालाई नाकमा सिगान्छ, नाकमा सिगाने सिगान्छ अनि राम्रो भएर हिँड्नु परेन। आमामामा आया मेरो बाबालाई कसले बडा।
अब चाहिँ साथीहरू म रेडी भइसकेको छु भने अब हामी सबैभन्दा पहिले चाहिँ हामी ओडामा जान्छौँ। बाबा पनि रेडी भइसक्नु भएको छ। हामीलाई चाहिँ बाबाले पुर्याइदिँदै हुनुहुन्छ मामु छोरालाई। ओडामा चाहिँ खासै धेरै बेरको काम छैन। ओडामा कार्ड लिइसकेपछि चाहिँ हामी ब्याङ्क जान्छौँ। हामी चाहिँ ओडामा आइसकेका छौँ। हाम्रो ओडा चाहिँ यही हो। अनि हाम्रो कार्ड पनि बनेर रेडी भइसकेको रहेछ। बाबु चाहिँ मस्त सुतिरहेको छ भने हामी ब्याङ्कमा पनि आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। हामीलाई ल्याइदिएर बाबा फर्किसक्नु भएको छ भने अब हामी खाता खोल्नको लागि फर्म भर्ने ठाउँमा आइपुगेको छौँ। मामु छोरा फर्म भर्नको लागि चाहिँ बाबुको दुईटा फोटो अनि मेरो दुईटा फोटो चाहिने रहेछ। मेरो चाहिँ एउटा मात्रै फोटो थियो, त्यही भएर म चाहिँ अगाडि यो मोबाइल पसलमा आएँ। मेरो नागरिकता अनि बाबुको जन्म दर्ताको फोटोकपी अनि परिचय पत्रको फोटोकपी गर्न दिए पहिले। परिचय पत्र चाहिँ मैले ल्याएको थिएन, पछि बाबालाई फोन गरेर मेसेन्जरमा पठाउन लाएँ। त्यसपछि मसँग फोटो पनि दुईटा थिएन, भाइले नै बनाइदिनु भयो फोटोबाट अरू फोटोहरू पनि, अनि लिएर म चाहिँ हतार हतार ब्याङ्कमा गएँ। अनि मैले फोटोकपी पेपरहरू सबै रेडी गरेर फर्म भर्नलाई दिएँ। तल मात्र होइन माथि पनि भिड छ जस्तो लाग्यो मलाई चाहिँ। फर्म भर्नलाई निकै टाइम लाग्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने अरूको पनि फर्म भर्दै हुनुहुन्थ्यो। ब्याङ्क चाहिँ 3 बजेसम्म मात्रै खोल्ने भएकोले मलाई चाहिँ नभ्याउने हो कि भनेर अलिक टेन्सन भइरहेको थियो। तर यहाँ फर्म भरिदिने सिस्टरहरूले चाहिँ मैले बाबु बोकेको देखेर अलि छिटो छिटो नै गरिदिनु भएको थियो, किनभने भोलि पनि आउनु पर्यो भने चाहिँ मलाई धेरै गाह्रो हुन्छ ओह्रो दोहोरो भनेकाले उहाँहरूले नि भ्याएसम्म गरेर जानु भनेर भनिरहनु भएको थियो। त्यही भएर नानी बोकेर गाह्रो हुन्छ दुई दुई दिन ओहोर दोहोर गर्नको लागि। ब्याङ्क बन्द हुनुभन्दा अलिकति अगाडि चाहिँ मेरो काम सकिसकेको थियो, 5-10 मिनट अगाडि। उहाँहरूले पनि मलाई गाह्रो भएको देखेर छिटो छिटो गरिदिइरहनु भएको थियो र चेक लिएर फेरि माथि साइन गराउन जानुपर्ने चाहिँ ब्याङ्कमा चाहिँ तलमाथि तलमाथि गरिरहनु पर्ने।
एउटै फ्ल्याटमा सबै कुरा चाहिँ थिएन, त्यही भएको कारणले। फाइनली साथीहरू, मैले चाहिँ चेक पाइसकेको छु र चेकमा पनि साइन भइसकेको छ। अब यो चेकको खाता नम्बर चाहिँ लगेर ओडामा दिनुपर्छ र मैले बाबालाई पनि फोन गरेर बोलाइसकेको छु। म चाहिँ जे जस्तो भए पनि एकै दिनमा काम सक्यो भनेर ढुक्क भएँ अब चाहिँ। त्यसपछि हामी आयौँ फेरि ओडामा यहाँ खाता नम्बर टिपाउनको लागि। यतिखेरसम्म चाहिँ मलाई एकदमै धेरै भोक लागिसकेको छ र बाबा जानुभएको छ मोमो लिनको लागि भने म चाहिँ यहाँ यहीँ ओडामा पर्खेर बसेँ। हामीले चाहिँ बजारमा नखाएर सबैजना घरमै ल्याएर सबैजनाले खाजा खाने भनेर घरमै लिएर आयौँ। हामी चाहिँ 5जना छौँ खाजा खाने र घरमा आएर पनि हतार हतार के खाजा बनाउनु र आफैलाई भोक लागेको बेलामा भनेर मैले चाहिँ सबैजनालाई लिएर आउनु भनेर भनेको थिएँ। अनि बाबाले सबैजनालाई नै लिएर आउनु भएको रहेछ। बाबु बुवालाई चाहिँ मैले कारखानामै पुर्याइदिएँ भनेदेखि हामी बुढाबुढीले पनि खाना थाल्यौँ। बाबुलाई चाहिँ मैले छोपेर राखिदिइसकेको छु भने भोक लागेको सुरुमा होला, मलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो मोमो। अचारमा चाहिँ अलि धेरै पिरो रहेछ, बाबुले बमिट गर्ने हो कि भनेर अलिअलि मात्रै खाएँ मैले चाहिँ।
तपाईँले लिपस्टिक किन लगाइसकेको?
मामु बजार गरेर आएको नि त, अनि त्यही भएर।
के गर्नु?
भाइको खाता खोल्न गएको।
ए खोइ देखाइछु न त खाता।
खाता होइन, खाता चाहिँ ब्याङ्कमा खोलेको होइन, अनि घरमा लिएर आएको।
ए, मेरो लागि केही ल्याइदिनु भएको छ?
केही न केही मोमो ल्याएको, ठुसिहाल्यो तिमीले। ल्यौ,
ओ नयाँ घडी, thank you बाबाजी। के यो
यही हो भाइको चेक।
चेक? यस्तो च्यातेर कति रुपियाँ चाहियो तँलाई? दे, म यसमा लेखेर दे। म मेरो छोरीको लागि। भाइको नम्बर पनि लेखेको छ यसमा? भाइको नम्बर
छ त
कहाँ छ?
नम्बर होइन नि त, खाता नम्बर चाहिँ लेखेको हो।
भाइलाई ब्याङ्कमा के सर मिस केही भनेन?
भर्खर त खाता खोल्यो, के सर भन्छ त अनि?
ए मलाई त सर भन्थ्यो।
कुन खातामा है?
भाइको नाम चाहिँ के? खाताको नाम, ब्याङ्कको नाम के हो?
त्यहाँ पढ त के रहेछ?
कहाँ छ? कहाँ लेखेको? ज्योति विकास ब्याङ्क।
आमा पढ्न आउँदैन, के हो यो?
मेरो ब्याङ्कको नाम ज्योति विकास। पढिसक्यो ल ल
तिमी पढ न, के हो यो?
आउँदैन मलाई, खै भन्छ
भर्खर बोर्डिङबाट आएको मान्छे त पढ।
भन्नु न, भन्नु के रहेछ ब्याङ्कको नाम?
राष्ट्रिय वाणिज्य बैंक।
राष्ट्रिय वाणिज्य। भाइको ब्याङ्कको नाम त्यो हो? ज्योति विकास राख्नु पर्दैन?
मैले राख्ने हो त? होइन राख्नु।
ए मेरो मामा हेर्नु
तिम्रो नि छ त यो, यसमा यस्तो यस्तो चेक तिम्रो नि छ।
खै देखाइ कहाँ छ?
मामुले राखिदिएको होला नि त।
ए मेरो चाहिँ ज्योति विकास। त्यो त म्याम,
ज्योति विकास होइन क्या, यही राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि छ। पहिले तिमी पनि सानो हुँदाखेरि बनाइदिएको थियो, तिमीलाई पनि भत्ता आउँथ्यो, पैसा आउँथ्यो।
त्यो मलाई 100 रुपियाँ थियो त, ए 1000 रुपिस दिनुभएको थियो होइन एउटा पुलिस अफिसरले हिजो अस्ति नै, म भगवतीमा पढ्दा।
कहिले 1000 रुपिस दिएको पुलिसले? अनि के गर्यो तिमीले त्यो पैसा?
अनि ब्याङ्क खोल्दै थियो होइन, अनि ब्याङ्क खोलेकै थियो त्यतिखेर, ब्याङ्कमा हालेको नि त। त्यो पैसाको ब्याङ्कमा हालेको। अनि यो मेरो नयाँ घडी लगाइदिनु न।
पहिले लुगा खोल जाऊ, लुगा फेर।
आजको दिन चाहिँ ख्याल ख्यालमा यतिकै नै बित्यो साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि नयाँ दिनको साथमा नयाँ भ्लग लिएर म तपाईँहरूको प्यारी सबिना आउने नै छु। तबसम्मको लागि बाई बाई।